म यहाँहरूलाई एउटा खतरा जानकारीमूलक भिडियो लिएर आएको छु है। यो ईलामकाे माईखाेलामा माता प्रमिला कार्की भन्ने माताले सपनामा पाँचवटा शिला देखिन्। यिनले पाँचवटा शिला देखिन् र त्यो शिला यो जग्गामा छ भनेर भनेपछि त्यहाँ उत्खनन गरियो। त्यहाँ हेर्दा त्यहाँ पाँचवटा शिला भेटियो। अब त्यो शिलामा पञ्चकन्याको बास रहेको छ भनेर माताले भनिसकेपछि त्यहाँ स्थानीयहरूले के गरे भन्दाखेरि पूजा गर्न सुरु गरे। अहिले त्यहाँ धमाधम पूजा भइरहेको छ र स्थानीय भक्तजनहरूको भिडभाड छ। अहिले सामाजिक सञ्जाल पनि यही कुराले चाहिँ के छ भन्दाखेरि अब चाहिँ तातिरहेको छ, गरमागरम छ। अब रिलहरूमा, पोस्टहरूमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी माताले चाहिँ यो शिला पत्ता लगाइन् र यो शिला पत्ता लगाइसकेपछि अहिले के छ भन्दाखेरि त्यहाँ केही वाद विवादहरू, छलफलहरू, कुराकानीहरू, विभिन्न तर्क वितर्कहरू प्रशस्त भइरहेका छन्। अब कसैले साक्षात् अब चाहिँ भगवान भेटिए भनेछन्, कसैले केही पनि होइन भनेछन् र त्यहाँ स्थानीयहरूको
हजुरहरू पनि शिला हेर्न आउनुभएको?
हजुर, शिला हेर्न आएको।
भिडभाड छ हेर्न जाने र
अब
हजुरलाई के लाग्छ?
आफ्ना कुराहरू राख्ने, सबैका आफ्ना आफ्ना
मलाई एकदम सही लागिरहेछ,
हजुर
तर्क वितर्कहरू तपाईँहरूले
एकदम सही लागिरहेछ।
हजुर
चाहिँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
यो आज मात्रै यो परिचर्चामा आयो ताकि छोरीका आङमा देखिदिनु भएछ माता,
यसरी माइखोलाको तीरमा पाँचवटा शिला
हजुर
छोरीका आङमा देखिदिनु भयो, उहाँले आएर
भेटिएका छन् र ती शिलालाई साक्षात्
हजुर
देखाइदिनु भयो।
पञ्चकन्याको अवतारको रूपमा
हजुर
यो एरियामा तपाईँको 2 वर्ष अगाडिदेखि ठुली देवी छिन्,
प्रमिला कार्की माताले चाहिँ बताइसक्नु भएको
हजुर
निकाल्नुपर्छ, मान्नुपर्छ,
छ र कतिपय
हजुर
मानौँ साथीभाइ हो भनेर हिजो अस्ति 2 महिना अगाडि यहाँ एउटा ठुलो कार्य थियो, त्यो
स्थानीयहरूले पनि यसलाई चाहिँ पञ्चकन्याको रूपमा मानेर पूजाआजा गरिरहेका छन्।
हजुर
कार्यमा पनि मैले बृहत रूपमा
अब त्यहाँ त्यो शिला
हजुर
यी देवीको चर्चा लिएर आएको हुँ
कसरी व्यवस्थापन गर्ने
हजुर
र आज उहाँले निकालिदिनु भयो।
भन्ने विषयमा पनि त्यहाँ छलफल बहस चलेको छ।
हिजो एउटा कान्छी पाथीभरा चाहिँ लिएर जानुभएछ।
स्थानीय व्यक्तिहरू, समाजसेवी
हजुर
हाम्रो भनाइ के हो त भन्दा ठिक छ,
व्यक्तिहरू, विभिन्न चाहिँ
हजुर
माता पनि राखौँ,
अब तह र तब्काका
हजुर
माताका बुवा दाजुभाइ भतिजाहरू भतिजीहरू जो जो हुनुहुन्छ उहाँहरू सबै राखौँ र
व्यक्तिहरूले आफ्ना आफ्ना कुराहरू राखिरहेका छन् र यसरी यो शिला
हजुर
हामी यहाँको स्थानीय पनि बसौँ।
भेटिसकेपछि त्यहाँ
हजुर
यहाँको यो भौगोलिक स्थिति हेर्दाखेरि यहाँको मानव बस्ती हिँड्ने अवस्थामा पुगेको छ।
एउटा चाहिँ मान्छेको भिडभाड प्रशस्तै छ। अहिले चाहिँ गण्यमान्य मान्छेहरूदेखि लिएर
हजुर
त्यसपछि यिनै देवीका कारणले हो हामी यी देवीलाई लत्याएका छौँ, यी देवीको मानमनितो गर्न सकेका छैनौँ,
सर्वसाधारणहरू त्यहाँ जाने, आफ्ना कुराहरू राख्ने, मिडियाहरू अहिले त्यहाँ प्रशस्तै छन्,
हजुर
यिनलाई चोखनितो गर्न सकेका छैनौँ।
युट्युबरहरू, मिडियाहरू त्यहाँ प्रशस्तै छन्।
कसैको हृदयभित्र यी देवी पसिदिएर म यहाँ यस्ता अवस्थामा छु भनेकी थिएनन्।
अब उनीहरूले त्यहाँका चाहिँ हरेक दिनका चाहिँ
हजुर
आज छोरीका आङमा आइदिछिन् देवी, प्रकट गरिदिनु भयो छोरीले, उहाँलाई सम्मान छ, मुरीमुरी सम्मान छ।
क्रियाकलापहरू तपाईँहरूमाझ हाम्रा माझ ल्याइरहेका छन्। अब भोलिका दिनमा पनि यी क्रियाकलापहरू आउनेछन्।
र मेरो भनाइ के हो त भन्दा बढी चर्चामा मैले नै लिएर आएँ।
तपाईँहरू पनि आफ्ना प्रतिक्रियाहरू
त्यही
यी देवी
के
त यो।
मान्नुपर्छ,
कसो भन्ने
हजुर
यी देवी मान्नुपर्छ, उहाँसँग सल्लाह गरौँ, हामी अलि प्रचारमा जाउँ,
विषयका प्रतिक्रियाहरू यहाँहरूले चाहिँ राख्न सक्नुहुनेछ।
हजुर
र अर्को कुरा त्यहाँ के छ भन्दाखेरि अब
ठुला बडा विज्ञहरू सबै ल्याएर देखाउँ, नजर गरौँ, यही
हजुर
त्यो शिला, पाँचवटा शिला ठुल्ठुला छन्, अब ती शिलाहरू साना त छैनन्।
ठाउँलाई जहाँ रुचाएर बसेकी छिन् त्यही ठाउँमा स्थापना गरौँ, त्यहीँ मानौँ भनेर म उहाँहरूसँग सरसल्लाह गर्न आज हामी यति भेला भएका छौँ।
तिनलाई त्यहाँबाट चाहिँ उत्खनन गरेर निकालेर
हजुर
र मेरो भनाइ त्यही हो, देवी सृष्टि भइन्, देवीले बास लिइन्, जहाँ इच्छाएर लिइन् त्यही ठाउँमा मानौँ, सकिँदैन भने
माताले आफ्नै घर लैजान चाहिन् र त्यहाँ डोजर पनि आयो। डोजर आयो, त्यो अब उत्खनन गर्दै पनि
हजुर
दुई चारजना विज्ञ धामी झाँक्री ल्याउँ, यही ठाउँमा राखौँ,
डोजर आयो। अब लगेर उनले चाहिँ व्यवस्थित
हजुर
राखेर सोधौँ।
तरिकाले पूजा गर्न चाहेको कुरा पनि अब यहाँ बात रूपमा आएको छ।
यी भनेपछि ठुलो पाथीभरामा बास लिएर हिँडेकी मुकुलुम्बा डाँडा भन्छ, त्यो डाँडालाई पाथीभरा चाहिँ पाथी भरे जस्तो चुली भएको कारणले पाथीभरा नाम राखेको हो।
अब हेरौँ अब उनीहरूले चाहिँ अब कसरी त्यसलाई व्यवस्थापन गर्छन्।
हजुर
र त्यहाँ अब चाहिँ अर्को विवाद पर्छ कि त्यो शिला जुन ठाउँमा छ त्यो ठाउँको घर जग्गा मालिक
त्यसो हुँदा मुकुलुम्बा डाँडामा खेल्ने सात हाङ्बा महारानी इमा थुम्मा राजा इमा थुम्मा रानी महारानी सिद्ध महारानी हुन्। 5 बहिनी खेल्दै आएर यहाँ बास बसेकी रछिन्। म पनि अघि बिहानै आएँ, केही नखाइकन आएको छु।
त माता त होइनन्, त्यो ठाउँको जग्गा मालिक अर्कै छ।
आएर हेर्दा त्यो पत्तो लगाएँ, मैले चेलीलाई त्यहीँ बसेर सोधेँ सबै कुरा।
अब त्यो जग्गा मालिकले यहाँनिर चाहिँ
हजुर।
हामीहरूले यहाँ मान्न पाउनुपर्छ चेली, तिम्रो सम्मानका लागि र यो रक्षाका लागि मान्न पाउनुपर्छ भनेर मैले यति कुरा राखेको छु।
के गर्नुभयो त भन्दाखेरि अब उनले न्यु खोज्ने भयो। अब यो भिडियोमा तपाईँ देख्न सक्नुहुनेछ, यो पनि अब यहाँ यो भिडियोमा छ त्यो जग्गा मालिकले कसरी त्यो चाहिँ शिलालाई चाहिँ लैजानबाट त्यहाँबाट निकाल्नलाई रोक्दैछ भन्ने
अनि कमेन्ट धेरै आएछ, यहीँनिर यसलाई यहीँ व्यवस्थित गरेर यहीँनिर पूजाआजा गरौँ भन्ने कुरा आएछ नि, यसमा के
एकदम सही हो, जसले त्यो भन्नुभएको छ त्यो एकदम बुद्धिजीवी मान्छे हो
विषयको जानकारी पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसरी
हजुर
र हामीहरूले हृदयभित्रै यी देवीको सम्मान गर्दै यही ठाउँलाई देवीलाई स्थापना दिएर यहीँ मान्न पाउनुपर्छ, हाम्रो कुरा त्यही हो।
इलाममा हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्छ होइन, यो तपाईँका आफ्ना प्रतिक्रियाहरू पनि
हजुरको शुभ नाम?
मेरो नाम नरपति खरदाल, घर इनपा 9 गोला खर्क, चम्पादेवी टोल विकास संस्था भित्र।
यहाँहरूले चाहिँ छोड्न सक्नुहुनेछ। भिडियो चाहिँ अब हेर्दै जानुहोला र यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू पनि छन्, यसभन्दा पछाडि तपाईँले देख्न सक्नुहुनेछ।
हजुरहरूको कुरा चाहिँ के त, यहाँबाट लान दिने, उहाँहरूको जस्तै धारा
नदिने भन्ने कुरा छ हाम्रो,
अत्यन्तै इन्ट्रेस्टिङ कुराहरू छन्।
पानी लान दिने या नदिने तपाईँहरूको?
त्यो भिडियो तपाईँले हेर्दा हेर्दै थाहा पाउनुहुनेछ माताको अवस्था अहिले कस्तो अवस्थामा माता छन्,
हामी नदिने, किनकि हामी यो भौगोलिक स्थितिले हजुरले पनि यो एरिया देखिदिनु भएको छ होला, अहिले बाटाको
हजुर
अनि त्यसपछि यो
गति अवरोध देखिदिइराख्नु भएको छ।
हजुर
त्यसपछि यहीँ मानौँ, यी सबै कुरा रोकछेक हुन्छ भने यहीँ मानौँ भन्न खोजेको मेरो कुरा छ।
शिलालाई कसरी व्यवस्थापन गर्दैछन्, त्यहाँको प्रशासनिक निकायले यसलाई कुन तरिकाले हेरेको छ,
र देवी
हस्, धन्यवाद।
यो विषयमा पनि जानकारी तपाईँलाई चाहिँ प्राप्त हुनेछ।
बोकेर लगेर मानेको मैले देखेको छैन। देवी बोकेर लगेर मान्नुपर्छ भने बसेर सोधेर तिमीलाई राम्रा ठाउँमा स्थापना गर्छौँ हामी, त्यहाँ तिम्रो बास दिन्छौँ, तिमी त्यहाँ रुचाउँछौ रुचाउँदौ न भनेर जुन थलामा हामी सारा साथीभाइ इष्टमित्रले सोचेका छौँ त्यो ठाउँको मट्टी ल्याएर देवीलाई राखेर सोधेर त्यहाँ रुचाइन् भने त्यहाँ लान सक्छौँ, नत्र सार्न सक्दैनौँ, अरू उथल पुथल हुन्छ भन्ने मेरो कुरा हो।
र त्यहाँ अहिले धेरै अब स्तरबाट त्यसको चाहिँ बारेमा जनचासो भनौँ न, चासो छ, त्यसको विषयमा बुझ्न चाहनेहरू मान्छे पनि प्रशस्तै भेटिएका छन्। त्यहाँ चाहिँ जाने कुरा पनि छ। अब यो नदीको तीरमा यस्तो खालका शिला भेटिए जुन सपनामा तपाईँको चाहिँ देखिएको थियो।
र उहाँले चाहिँ सपनामा देखेपछि विपनामा गएर हेर्दाखेरि यसरी चाहिँ शिला भेटिएको छ।
हस् हस्, thank you. म यहाँ अब माताको बुवालाई सोध्छु। बुवा,
हजुर,
यसलाई चाहिँ यसरी उत्खनन गरिएको छ।
हिजो हजुरको छिमेकीले 13 वर्षको बिरामी भन्नुभएको थियो।
नदीको तीरमै होइन, नदीको भन्दा अलिक पर पाखामा हो।
13 वर्षमा चाहिँ बिरामी भन्नुभएको हो कि 13
स्थानीय
त्यो होइन, बिरामी चाहिँ होइन, त्यो अलिक गल्ती हो,
जनसरोकारवालाहरू आफ्ना कुराहरू
गल्ती भयो?
गल्ती हो, त्यो होइन।
खासमा कति वर्ष हो?
राखिरहेका छन्, तरिकाले आफ्नो आफ्नो तर्कले
2.5 वर्ष अगाडिदेखि चाहिँ यो बिरामी देखा परेको हो।
ए, 2.5 वर्ष अगाडिदेखि
चाहिँ पेस
अगाडिदेखि चाहिँ मैले
नै बिरामी?
गरिरहेका छन्।
यथार्थमा भन्नुपर्दा
यो पनि तपाईँले यहाँ चाहिँ
हजुर
मरब क्याम्पस ब्याचलर पढ्दा
प्रत्यक्ष देख्न सक्नुहुनेछ, बुझ्न
हजुर
पढ्दै
सक्नुहुनेछ।
हजुर
र माताले र चाहिँ
थर्ड इयरको एक्जाम दिन नपाउँदै
हजुर
यो विशेष गरेर त्यो घर जग्गा धनीको
नानी बिरामी भएर घरतिर लाँदाखेरि अब उपचार गर्ने क्रममा गर्दै
हजुर
त्यो अब यहाँले विवाद छ, यो विवाद कसरी टुङ्गिएला
जाँदा गर्दै जाँदा हस्पिटलभित्र नजानुन्जेलमा त अब कता के हो,
हो
यो विषयमा पनि तपाईँले
टुङ्गो लाउनु पर्यो
हो
देख्न सक्नुहुनेछ।
होइन।
हजुर
किन भन्दाखेरि अब माताले सपनामा देखिन्,
अनि जाँदाखेरि त भरे हाम्रो अब तान्त्रिक विधिको बिरामी परेकोले
हजुर
विपनामा चाहिँ गएर उत्खनन गरियो, रहेछन् त्यहाँ 5000 चाहिँ शिला, माताले भनेको त्यस्तै रहेछन्।
अनि यो उदाहरण आएर चाहिँ अहिले तपाईँको धेरै अब घरमा नि मन्दिरहरू छ, धेरै गुरुहरूसँग नि गइसकेको होइन।
अब तिनलाई चाहिँ पञ्चकन्या, साक्षात पञ्चकन्या हुन्, यहाँ पञ्चकन्याको वास भएको छ भन्ने कुरा चाहिँ
गुरुहरूले उसको के देव हो के देउता हो त्यो पनि खुलाइसकेको
हजुर
माताको छ।
र अब हुने क्रममा हुँदै हुँदै धेरै अरू शिलाहरू पनि घरमा उतारेर ल्याएको छ।
स्थानीय व्यक्तिहरूले पूजा आदि सुरु गरेका छन्, धुपबत्ती आरती
हजुर।
र त्यही क्रममा अब उसलाई त्यो हिजोको रातिमा चाहिँ सपनामा देखेको बेला यो शिला उत्खनन गर्न यहाँ आइएर यसरी उत्पादन भयो।
अब त्यहाँ चाहिँ सुरु भइसकेको छ। अब त्यो शिलालाई चाहिँ व्यवस्थित गर्न त्यहाँबाट निकालेर उक्त लैजाने कुराहरू
अब यो लिएर जानुहुन्छ?
अब माताको भनाइ त अब अघि सुनि पनि हाल्यो,
गरिरहेका छन्। अब त्यहीँ भव्य अब मन्दिर गर्नु पनि कुरा
हजुर
लिएर जानुपर्छ भन्ने कुरा।
गरेका छन्। त्यो आफ्नो स्थानीय जग्गामा भव्य मन्दिर बनाउन सक्ने कि नसक्ने, पाउने कि नपाउने, यी विषयमा पनि प्रशस्तै छ।
अब यहाँ स्थानीयवासी गुरु यो यहीँ होस्, यहीँ गरौँ भन्ने कुरा मातासँग रिक्वेस्ट भइरहेछ
कसैले त ढुङ्गा
हजुर
होइन।
के अरे चाहिँ त्यसलाई
हजुर।
अब म चाहिँ अब माताले भने नै गर्ने हो, माताले लैजा भन्यो भने अब लाने हो।
ढुङ्गा हो भने अब त्यो पालुवा जल्ला हुन्, हामीले अघि पौडेल के भने अब
अब हामी त उसको भने चाहिँ लिनु यहाँको यथार्थै कुरो।
ए भनेको यहाँको स्थानीयले चाहिँ लान नदिन खोज्दै
के अरे त्यो जग्गा धनी ढुङ्गा बेच्नु तपाईँले कति पैसा हो
न
हुनुहुन्छ,
भनेर भने अब ढुङ्गा बेच्दिनँ,
होइन, न यहाँ लानु हुँदैन, यहीँ
यहीँ
मेरो ढुङ्गा हो भन्ने
गर्नुपर्छ, यहीँ संरक्षण
गर्नुपर्छ भन्नुहुन्छ।
कुरा छ। अब शिला हुन् कि ढुङ्गा हुन् यसको चाहिँ अब
गर्नुपर्छ, यहीँ सुरक्षा गर्नुपर्छ भन्ने कुरा अब अघि त्यो तपाईँले पनि पत्र लिँदै हुनुहुन्थ्यो नि, उहाँ नै हो, उहाँबाटै यो कुरो भएको।
तथ्य कुराहरू चाहिँ अब बिस्तारै चाहिँ आउला।
बिहान मलाई फोन गर्नुभएको थियो,
अब त्यहाँ
ए
उहाँ नै हुनुहुँदो रहेछ। उहाँ पनि अलिकति तान्त्रिक विज्ञ हो कि जस्तो
कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने विषयका कुराहरू
हजुर
लाग्यो मेरो अनुमान,
अब
हजुर हजुर।
मैले सोधेको छुइनँ।
हस् हस् हस्।
बिस्तारै बिस्तारै आउला। तर त्योभन्दा पहिला यहाँ एउटा के कुरा भइदियो भन्दाखेरि अब
यो चाहिँ यसरी शिला भेटिएपछि जुन माताले घरमा लगेर
जनप्रतिनिधिहरू पनि यसमा चासो राखेका छन्, प्रशासनिक निकायले पनि यसमा चासो राखेको छ है।
यसको संरक्षण गर्छु भन्नुभएको रहेछ, तर यहाँको स्थानीय इनापा 9 का धनपति नरपति जो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यहीँ संरक्षण गरौँ भन्ने कुरा निकालिराख्नु भएको छ।
अब यस्ता 5वटा शिला छन्, एउटा मात्रै होइन। यसरी व्यवस्थित तरिकाले चाहिँ अब त्यो माथिबाट के छोपेर काठहरूले रुखडालले चाहिँ छोपिएको यसरी चाहिँ अब जनप्रतिनिधिहरू, स्थानीय कार्यदारहरू यहाँ भयङ्कर छन्। माता त्यहाँ कामी छन्, अब थर थर काम पनि गरिछन्।
तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला।
अब उनीहरूले चाहिँ देखेपछि हो।
म फेरि दोस्रो भिडियो लिएर आउने नै छु।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भन्दा अब घरबेटी छन् यहाँ, यी घरबेटी अब यो जग्गाका मालिक यी परे।
हस् त, नमस्कार।
ल मेरो ढुङ्गा हो भनेर खुट्टा के भयो, मेरो ढुङ्गा मेरो चाहिँ जग्गामा भएको ढुङ्गामा मैले खुट्टा राख्न किन नपाउने भन्ने यिनको
के
तपाईँको भनाइ चाहिँ के हो खासमा?
कुरा। अब आस्थाको आधारमा पूजा गरिसकियो, यसलाई चाहिँ हामीले भगवान् मानिसकियो, तपाईँले ढुङ्गा राख्न पाउनु, खुट्टा राख्न पाउनुहुन्न, यसरी बस्न पाउनुहुन्न भन्ने
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
ढुङ्गा के हो?
यहाँ चाहिँ अब केही
ढुङ्गै हो,
यो ढुङ्गा के हो?
व्यक्तिहरूको छ।
ढुङ्गा हो।
यो ढुङ्गा र त्यो ढुङ्गामा के फरक छ?
उनले मेरो जग्गामा
यो चाहिँ
तर पूजा गरेपछि त्यहाँ देउता हुन् नि,
मेरो चाहिँ
पूजा गरेपछि
पूजा गरेर देउता हुन् नि।
ढुङ्गा भन्ने
पूजा गरेर चाहिँ एउटा
एउटा शिला राखेर उता पूजा गर्ने।
कुरा छ यहाँ। अब यिनी के रहेछन् भन्दाखेरि अब नागका अत्यन्तै धेरै चाहिँ अब चाहिँ नागलाई चाहिँ यहाँ उपस्थित गराइदिए।
त्यो जे गर्ला कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
अब यो रोचक घटना यहाँ भयो क्या, नागलाई यहाँ अकस्मात उपस्थित गराइयो यो बिचमा।
तपाईँका बारीका गरामा काँगामा ढुङ्गा छ? यसो बग्नु तपाईँ म एकदम एकदम हिन्दू हुँ।
यो नाग उपस्थित गराएको माताजीले चाहिँ
हिन्दू हो भनेदेखि
अब तपाईँलाई छोटो छोटो उतारिदिन्छु म, तपाईँ गर्नु गर्नुहुन्छ, गर्नु गरेर शिला राख्नुहुन्छ,
मैले हो भन्ने कुरा छ। यी बाले चाहिँ उनले गराएको, किन भन्दा यहाँबाट यो ढुङ्गा लैजान नदिनको निमित्त नाग उपस्थित गराएको भन्ने छ।
टेक्नु मलाई बिच यहाँ सुन्नु, तपाईँ त्यतिखेर नि तपाईँले त शीतल जाँच गर्नुहुन्छ नि, लिँदा गर्नुहुन्छ नि, गौखोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
अब नागले साक्षात चाहिँ त्यहाँ दर्शन दिएर अब सर्प भनेर कसैले कसैले के भने नाग भनेर त्यो आफ्नो आफ्नो ठाउँमा छ। साक्षात दर्शन दिएका छन् नाग देवताले। अब यहाँ तपाईँहरूले चाहिँ अब कमेन्टमा पनि लेख्नु होला है, ओम नाग देवताभ्यो नमः लेख्नु होला, ओम सर्पभ्यो नमः लेख्नु होला।
तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
तपाईँले जसलाई अब चाहिँ त्यो नाग देवताप्रति विश्वास छ तपाईँहरूले चाहिँ अब लेख्न सक्नुहुनेछ,
पालो हान्नु हुन्छ हुँदैन? हुन्छ कि हुँदैन? के गर्नु? देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा पनि नटेकिनु
कमेन्ट गर्नु होला। हामी तपाईँका राम्रा नराम्रा ती सबै
कसलाई
भन्दा
कमेन्टलाई हामीले चाहिँ पचाउन सक्छौँ, पचाउँछौँ।
देवीले कसलाई वध गरिन्?
आफ्नो आफ्नो तर्क वितर्क गर्न पाइन्छ।
देवीले कसलाई वध गरिन् पहिला?
ऊ त्यहाँ झगडा गरेछन् कोही यसो भने
होइन,
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भने
यी बहिनी आइन्, यी बहिनी त ट्याक्कै चाहिँ एकदम शिलाको पक्षमा छन् है। अब यो जग्गावाला बा हुन्। अब यिनले चाहिँ यो जग्गाको अब विषयमा चाहिँ अब यो जग्गालाई त यिनले अब छोड्ने कुरा भएन। अब मेरो चाहिँ जग्गामा निस्केपछि यो चाहिँ अब शिला होस् ढुङ्गा होस् सबै मेरो हो।
एउटा तपाईँले नि धर्म अनुसारको उसले शिला पूजा गर्नुहुन्छ,
अब कसले के गर्न मिल्छ भन्ने कुरा यिनको कुरा एक हिसाबले तर्क
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि।
निक्ले भए होइन, तामा पित्तल खाने निक्ले भए पनि सरकारले पनि यिनीसँग पहिला मुआब्जा दिएर यिनलाई त्यो जग्गा लिन्थ्यो होला। त्यही होला जनप्रतिनिधिले केही न केही कुरा गर्लान्।
तपाईँले नि उता खोलामा धुपाती गर्नु ढुङ्गामा लात्ती हान्नु मिल्दैन हौ।
यी बालाई चाहिँ सबैले थर्काए है, यी बा पनि एक नम्बरका घमण्डी, घमण्डी रहेछन्।
तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
कसैले भनेको क्लियर रहन्छन् के अरे मान्छे बुढा भए पनि मान्छे तन्दुरुस्त रहन्छन्, टेढ रहन्छ, घमण्डी टाइपको रहेछन् है यिनी।
तपाईँले नि उता माई पूजा गर्नुहुन्छ,
ल हेर्नु, अनि मेरो घरमा ढुङ्गा छ, मूर्ति छ, जेसुकै छ भन्ने भयो।
बाबा हामीले मान्यौँ मान्दा मानिने हो ढुङ्गा गाह्रो लाउनुपर्छ
ऐ बा साह्रै चाहिँ उ भएपछि के छ भन्दाखेरि मातासँग झगडा पर्यो। ल माताले चाहिँ फुकेर अक्षता फालिन् र बाले च्यापै समात्न गए। यिनीहरू बिचमा झगडा पर्यो, हात नहाल्नु होला भनेर चाहिँ अर्काले भन्यो, हालेको हात कल्लियो, माताले चाहिँ अक्षताले हानिन्, हात चाहिँ बाले हाले, खबरदार हात चाहिँ नहाल्नु होला है भन्ने कुरा चाहिँ यहाँ यहाँनिर मैले एउटा रोचक यहाँलाई प्रसङ्ग जोड्न चाहन्छु। यहाँ पनि नागदेवता हुनुहुन्छ। नागदेवताले जहिले पनि शिलाको रक्षा गर्नुहुन्छ, यो कुरा चाहिँ यथार्थ हो है। अब तपाईँलाई यहाँ ओरिजिनल अहिलेसम्म अब त्यो पनि ओरिजिनल होला, तर यहाँ अहिले हामीले मानेको स्याङ्जा पर्वत गुल्मी पाल्पाको सिमाना जुन सेतीबिणी भन्ने छ, त्यहाँ एउटा ठुलो शिला छ कालीगण्डकीमा, तपाईँले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो शिलालाई यसरी चाहिँ नागदेवताले रक्षा गरेर बसेका छन्। यी यसरी यो शिला, यो ठुलो शिला छ, यो शिलालाई यसरी चाहिँ नागदेवताले रक्षा गरेर बसेका छन्। धेरै नागदेवताहरूले चारैतिरबाट यसरी चाहिँ सेतीबिणीमा रहेको यो शिलालाई घेरेर बसेका छन्। र यसै गरी त्यहाँ पनि एउटा चाहिँ नागदेवता देख्दाखेरि त्यो शिलालाई पनि विशेष रूपले हेर्नुपर्छ भन्ने हाम्रो मत रहेको छ।